भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप टेलिभिजनको आयोजनामा टेलिभिजनसम्बन्धी १५ दिने क्षमता विकास तालिमको अभिमुखीकरण कार्यक्रम मंसिर ११ गते बिहिबार तालिममा सहभागी प्रशिक्षार्थीहरूबीच सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सञ्चार माध्यम प्रचार प्रसारको शक्तिशाली हतियार भएको हुँदा भक्तपुर नगरपालिकाले सञ्चार माध्यमलाई सशक्त ढंगले उपयोग गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले प्रचार माध्यमहरू भक्तपुर मासिक पत्रिका, नेपाल भाषामा ख्वपपौ, ख्वप टेलिभिजन, ख्वपस, भक्तपुर म्युनिसिपालिटी फेसबुक पेज, वेबसाइट लगायतबाट नगरपालिकाका विविध गतिविधिहरू जनता समक्ष पारदर्शी गर्दै आएको बताउँदै सञ्चार माध्यमले सत्य तथ्य सूचना प्रवाहमा जोड दिनुपर्ने बताउनुभयो।
हाम्रो सञ्चार माध्यमको विषयमा हामी पहिलेदेखि नै अलिकति सचेत छौँ। हाम्रो यो सञ्चार माध्यम भनेको अत्यन्त शक्तिशाली हतियार हो, यो हामी सबैले बुझेकै कुरा हो। सरकारमा बसेकोलाई सडकमा खसाल्न सक्छ सञ्चारले, सडकमा बसेकोलाई सरकारमा पुर्याउन सक्छ यो सञ्चारले चाहिँ। त्यसकारण भक्तपुर नगरपालिकाले पहिले पञ्चायतकालदेखि नै पञ्चायत भन्ने पत्रिका प्रकाशित गर्थ्यो। त्यतिखेर पञ्चायत व्यवस्था समाप्त भइसकेपछि त्यसको नाउँ भक्तपुर भनेर रूपान्तरण गरियो। त्यसैको निरन्तरता हो, अहिले जति सङ्ख्या हो पञ्चायतकै निरन्तरता हो। जब हामी निर्वाचित भएर 74 सालमा गयौँ, हाम्रो ध्यान अझ यसमा व्यवस्थित गर्नेतर्फ लाग्यो र त्यसमा ख्वपपौ भनेर नेपाल भाषामा हामीले सुरु गऱ्यौँ। त्यो सम्भवतः नेपालमा पहिलो हो त्यो पाक्षिक प्रकाशन। मासिक पनि हामीले प्रकाशित गऱ्यौँ, पाक्षिक पनि प्रकाशित गऱ्यौँ। त्यसपछि हामीले अनलाइन पत्रिका भक्तपुर खबर.com भनेर भक्तपुर नगरपालिकाको गतिविधिहरू सार्वजनिक गर्ने त्यो पनि प्रसारण गरिरहेका छौँ भने खोप सहयोगी साथीहरूले भन्नुभयो। त्यसपछि हामी टेलिभिजनतिर लागिरहेका छौँ।
भक्तपुर नगरपालिकाबाट सञ्चालित शिशु स्याहार केन्द्र, शैक्षिक संस्था, ख्वप अस्पताल, स्थानीय पाठ्यक्रम, शैक्षिक ऋण, घरदैलो नर्सिङ सेवा देशमै उदाहरणीय रहेको बताउँदै दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले नगरपालिकाले विभिन्न सिपमूलक तालिम सञ्चालनमा जोड दिएको बताउनुभयो।
भक्तपुर नगरपालिकाले नै हो सबभन्दा पहिले शिशु स्याहार केन्द्र भनेर वडा वडामा शिशु स्याहार केन्द्र हो, त्यो त्यति बेलाको पहिलो हो। अहिले पनि दोस्रो कसैले खोल्यो भने सुनेका छैनौँ। कलेजहरूको विषयमा त आइ नै हाल्यो, त्यसमा पनि हामी नै पहिलो हो। विश्वविद्यालय दिएको भए नेपालमा पहिल्यै हुन्छ यो पनि। त्यसपछि यो स्थानीय पाठ्यक्रम पनि हामीले पहिलो नै सुरु गऱ्यौँ, शैक्षिक ऋण दिने कुरा पनि पहिलो सुरु गऱ्यौँ। यो विभिन्न विषयहरू इतिहास, भूगोल, राजनीतिशास्त्र, नेपाल भाषा लगायत पिएचडीसम्म सबै विषयमा पिएचडीसम्म छात्रवृत्ति दिने पनि हामी नै हौँ, पहिलो हो त्यो। एनजिओ अनौपचारिक रूपमा भनौँ न रोकिराखेको ठाउँ पनि नेपालमा पहिलो नै हो। कसैले पनि त्यो कुराहरू गरेको पाइँदैन भने अरू विभिन्न कुराहरू यो फोहोरलाई हामीले मल बनाएर बिक्री गऱ्यौँ, त्यो हेर्न धेरै आउँछ, पालिकाहरूमध्ये पहिलो हो यो पनि। यसो दर्जनौँ कुराहरूमा भक्तपुर पहिलो छ।
आत्मनिर्भर व्यक्तिले स्वाभिमानीपूर्वक बाँच्न पाउने बताउँदै विदेशीको सहयोगले व्यक्ति, समाज र देशलाई नै परनिर्भरतातर्फ धकेलिने हुँदा सबैजना सचेत हुनुपर्ने बताउनुभयो।
यही हलमा अस्ति भर्खरै एक डेढ हप्ता अगाडि मात्रै आदर निकेतन सम्बन्धी हामीले तालिम दियौँ। अहिले हामी यो टेलिभिजनको तालिम दिँदैछौँ। सिलाइको त थुप्रै तपाईँले देखिरहनु भएको छ, हेयर कटिङका थुप्रै तालिमहरू हामीले दिइरहेका छौँ। यो दिइरहनु भनेको हामी नगरवासीहरूलाई सकेसम्म आत्मनिर्भर बनाउनकै निम्ति हो। आत्मनिर्भर मान्छेहरू त स्वाभिमानीपूर्वक अगाडि बढ्छ नि, अर्को भरमा बाँच्नुपर्ने मान्छेहरू अलिकति शिर झुक्छ हो।
कार्यक्रममा ख्वप टेलिभिजन सञ्चालन तथा व्यवस्थापन समितिका सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेले सञ्चार माध्यम मनोरञ्जनको विषयमा मात्र केन्द्रित हुन नहुने बताउँदै यसलाई सन्देशमूलक बनाउनु पर्ने बताउनुभयो।
मिडिया जुन हामी टेलिभिजनको कुरा गर्दैछौँ होइन, डकुमेन्ट्रीको कुरा पनि आउँछ होला, यी सबै कुरालाई हामीले चाहिँ शैक्षिक सामग्रीको रूपमा हेर्छौँ होइन। त्यस कारणले हामीले ट्रेनिङ सकिसकेपछि केही कुरा प्रोडक्ट गरिसकेपछि त्यसलाई त्यो शैक्षिक सामग्री पनि हुन्छ है भन्ने कुरा पनि याद गरौँ भन्ने कुरा मेरो। खालि टिभीमा देखाइने कुराहरू, हामीले गर्ने प्रोडक्सनहरू खालि इन्टरटेनमेन्ट मात्र हुनु हुँदैन भन्ने लाग्छ।
नगरपालिकाका विविध गतिविधिहरूलाई जनता समक्ष प्रस्त पार्न विभिन्न सञ्चार माध्यमको प्रयोग गर्दै आएको बताउनुभयो। कार्यक्रममा तालिमका प्रशिक्षक कृष्णकाजी मानन्धरले विद्यार्थीहरूलाई आफूले लिने तालिम सम्बन्धी ज्ञान र रुचि आवश्यक भएको बताउँदै तालिमले टेलिभिजन प्रसारण र व्यवस्थापनको लागि दक्ष जनशक्ति उत्पादनमा टेवा पुग्ने बताउनुभयो।
यो ट्रेनिङ सकिसकेपछि कम्तीमा पनि यो ट्रेनिङको मोटिभ भनेको यहाँबाट जति पनि पास आउट हुन्छ 15 दिनको भलै, त्यो पास आउटले एउटा टेलिभिजनमा मजाले काम गर्न सक्ने त्यो क्यापेसिटी चाहिँ गेन गर्नुपर्छ भन्ने एउटा चाहिँ मोटिभ रहन्छ।
तालिममा एआई प्रविधिको प्रयोग, क्यामेरा, कन्टेन्ट क्रिएसन लगायतका विविध विषय पनि सिकाइने बताउँदै उहाँले तालिम लिएर उपलब्धि हासिल गर्न प्रशिक्षार्थीहरूलाई प्रेरित गर्नुभयो।
यहाँनिर हामीले एआईको पनि होइन, एआईको टेक्नोलोजी छ अहिले, एआई टेक्नोलोजीलाई कसरी क्रिएट गर्ने, भिडियोसँग त सिधै जोडिन्छ यो, उहाँहरूले त्यो क्लास लिनुहुन्छ। एउटा फेरि क्यामेराको एक्सपर्ट हुनुहुन्छ, उहाँलाई पनि बोलाउँछौँ।
त्यस्तै कार्यक्रममा ख्वप टेलिभिजनका दिपेन्द्र प्रजापति र व्यवस्थापक रविन्द्र प्रसाद कुशीले तालिमको आवश्यकता र औचित्यमाथि प्रश्न पार्नु भएको थियो।